नमस्कार। नीलहरिकृत सुख सागर श्रीकृष्ण चरित्र सप्तम स्कन्ध अध्याय 3 यसरी प्रस्तुति हुँदैछ। साह्रै क्रोध भएर दानवहरूलाई अरायो अनि जाओ भूतलमा र ब्राह्मणहरूलाई निमाओ भनी। गाई ब्राह्मण यज्ञ दान व्रतै निर्मूल होलान् जब मर्ला विष्णु स्वयं सुकेर अनि त्यो देउता समेतै तब। पढ्छन् ब्राह्मण वेद यज्ञ तपति दानादि सब गर्दछन्। पढ्छन् ब्राह्मण वेद यज्ञ तपवा दानादि गर्छन् जहाँ ती ती गाउँ र गोठ आश्रमहरू मारी जलाओ वहाँ। मार्यो लौ प्रिय भाइलाई हरिले सङ्ग्राम भूमिमा छोड्थे आज उसैमा जीवित छँदै साटो नफेरी कहाँ। यस्ता बात सुनेर दानवहरू सम्पूर्ण जागे अनि पोले आश्रम गोठ गाउँ घरती राम्रा बगैँचा पनि। मारे ब्राह्मण गाईलाई रिसले रक्तै बगाए भला। काटे वृक्ष अनेक फुल फलका तोडे अनेकौँ पुल। बारम्बार सताउँदा असुरले भागेर देउता पनि आई भूतलमा छिपे झैँ तहीँ लुम्रे निदौरा बनी। पापी दानवलाई त्यो कसिपले पहिले खटायो अनि सम्झायो परिवारलाई बहुतै के शोक गर्छौ भनी। हे आमा सुन बात शोक नगरी छोरा बुहारी पनि पार्टीमा जसरी रहेर बटुवा चल्छन् बिहानै अनि। त्यस्तै हो व्यवहार बात चितयो सम्बन्ध हाम्रो पनि जम्मा भइकन फेरि कर्म गतिले चल्छौँ बिराना बनी। व्यर्थै हुन्छ विलाप शोक सब यो मर्ने मरी त्यो गयो। व्यर्थै हुन्छ विलाप शोक सब त्यो मर्ने मर्यो त्यो गयो। कस्तै शोक सधैँ गरे पनि यहाँ फिर्दैन फिर्ने भयो। तस्मात् शोक तजेर शान्त बनलौ यस्तै छ संसार यो। जन्मेको जन यो अनित्य जगमा मर्दैन पर्ने छको। जन्मेको जन यो अनित्य जगमा मर्नै नपर्ने छको। राजा एक थिए उसी नर ठुला सङ्ग्राममा ती मरे। रोए छाती पिटेर बन्धु तिनका धेरै बिलाउन गरे। ज्यादै सुस्त भइन् गरी लडी बुढी रोएर रानी पनि। राति श्री यमराज बालक भई आएर बोले अनि डुल्छु बालक एकलो म यसरी सुर्ता नमानी रति। यत्र मानिसले विचार नगरी सुर्ता गरेको कति। जसका निम्ति कराउँछौ विकल भई ठोकेर छाती यहाँ त्यो सुन्दैन छ हेर खाली पिंजरा सुन्ने कहाँ गो कहाँ। आयो जन्तु यहाँ जनाश्रुत यसै त्यो फेरि अन्तै गयो। आफ्नो सोच विचार हो गति यही सन्ताप व्यर्थै छयो।
आमा बाबु मरेर डुल्छु टुहुरो यो रातमा तापनि, चिन्ता छैन मलाई कति मनमा होला कि केही भनी। रक्षा गर्दछ दैवले त वनमा बाँच्छन् अनाथै पनि, उसले नाश गर्यो भनी विवश भए मर्छन् घरैमा पनि। तस्मात् मर्नु र बाँच्नु खेल सबै हो दैवको नै भने, जान्ने मानिस व्यर्थ शोक यसरी गर्दैन कोही पनि। जान्ने मानिस शोक व्यर्थ यसरी गर्दैन कोही पनि, गर्दैन कोही पनि। क्रमशः